छन् र उनीहरूले अब परीक्षा दिन नपाउने भएका छन्। उनीहरूले 7 महिनासम्म, विगत 7 महिनादेखि क्याम्पसमा महँगो शुल्क तिरेर पढिरहेका छन्, तर परीक्षा दिन पाएका छैनन्। के हो यसको प्रत्युत्तर? यसको जिम्मेवारी को हो? आज तिन्न भन्छन् विश्वविद्यालयका लाचार पदाधिकारीहरू यो 7 महिनासम्म के हेरेर बसेका थिए? तिनीहरूले 7 महिनासम्म किन यिनीहरूलाई अब भर्ना लिन हुँदैन भनेर सेफ ल्यान्डिङ गराएन? यसको जवाब पनि नेपाल विद्यार्थी सङ्घले माग्नेछ। ती पीडित विद्यार्थीहरू यहाँ पनि हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुनौला। र अन्त्यमा म के भन्न चाहन्छु भने यी दलालहरूलाई यी नियम मिचेर भर्ना गर्ने र विद्यार्थीलाई मोल मिलाएको वस्तु बढाउनेलाई कारबाही नगरेसम्म र पीडित विद्यार्थीलाई क्षतिपूर्ति र पीडित विद्यार्थीको भविष्य सुनिश्चित नगरेसम्म नेवि सङ्घ रोकिने छैन।
शैक्षिक माफिया होसियार,
होसियार, होसियार।